लेख्न नपाउने यो देशको कस्तो न्याय हो, कस्तो न्याय हो।
हजुर, ल हजुर, पछिसम्म नै रहेछ। ल ल आमा पार्टी नमस्ते। ल ल ल है, ल है, आयो, ल है, ल। ल आउनुहोस्, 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 ल। यही हो जोस होइन? हो हो, ल आउनुहोस्, आउनुहोस् आमा पार्टी। हजुर, ल आउनुहोस्, आउनुहोस्, ल ल ल ल ल। यस्तो छ है भिड भराको। ल ल तलैसम्म छु म, फेरि अगाडितिर बस्छु। आजको यो रेलीको योजना चाहिँ हाम्रो नाइन जिआरको साहबहरूको रहेछ। र कस्तो कस्तो तरिकाले हुँदैछ
नाइन जिआर मात्रै नभनौँ, हामी सम्पूर्ण भारतीय भूपू सबै भनियो सर।
भन्नाले योजना चाहिँ तपाईँले गर्नुभयो?
योजना नाइन जिआरको गोर्खा ब्रिगेडको अध्यक्ष कर्नल केबी केबी खत्री साहबज्यू भएको कारणले।
आउनुहोस् अब यतातिर। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोको साथ आइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल र हाइलाइट हेरेर हल्का गेस त गरिसक्नुभयो होला, तर आजको भिडियो भने पुरा हेर्नुपर्ने हुन्छ, किनभने युवाहरूको आवाज, ब्यानरमा लेखेको शब्द र भूपू सङ्घको अध्यक्षद्वारा दिएको भाषणद्वारा यो भिडियो के हो भनेर छर्लङ्ग हुनेछ भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु।
तुरुन्त नवीकरण गर, नवीकरण गर। भूपू सैनिक भएर सैनिक लेख्न नपाउने यो देशको कस्तो न्याय हो, कस्तो न्याय हो। लेख्न नपाउने यो देशको कस्तो न्याय हो, कस्तो न्याय हो। लेख्न नपाउने यो देशको कस्तो न्याय हो, कस्तो न्याय हो। गृह मन्त्रालयको यस सम्बन्धी निर्देशन पत्र तुरन्त
ल आमा पार्टी पनि रहेछ। ल अलि देखिएन आमाहरूलाई, छाता ओढेर गर्मीले। ल ए साहबहरू, ओ नम्बरी।
दुईटै क्यामेराम्यान।
ल यसरी लाइनबद्ध भएर रेलीको लागि सबैजना अगाडि अगाडि बढ्दैछ र अगाडिको ग्रुप गइसक्नु भएको छ र हामी यता यसरी। ए बहिनी नमस्ते।
भारतीय सेनाले
ओ हजुर,
अस्ति पार्टीमा आउनु भएन, बाबा आएको थियो कि है?
हजुर, ल हजुर, ल दिदीबहिनीहरू नमस्ते है। ल सेना आगे बढो। ल ल ल साहबहरू।
पछिसम्म नै रहेछ। ल अहिले पोखरा रङ्गशालाबाट अगाडि बढ्दैछ हाम्रो भूपू सैनिक परिवारहरू आज रेलीको लागि। ल दिदीहरू नमस्ते है, दिदी बहिनीहरूलाई। ल है साहबहरू, ल साहबहरू सबैलाई जय गोरख है। ल सबैको माग पुरा भयो। ल है, ल साहब, ल ल आमा पार्टी नमस्ते। ल ल थर्नारायणजीहरूको आमा पार्टी बाउ पार्टी सबैजनालाई ल ल सबैजनालाई नमस्ते है। ल ल आउनु बाबु, कुन ट्रेनिङ सेन्टर हो? ए ल ल ल है। ल आमा पार्टी नमस्ते है। ल नमस्ते। ल ल आमा पार्टीलाई नमस्ते है। ल हाम्रो माग पुरा हुनुपर्छ होइन। ल नमस्ते नमस्ते आमा पार्टीलाई। छाताले ल है ल है आयो ल है ल ल है साहबहरू ल सबैजना ल ल आयो आयो ल ल ल ल ल आउनुहोस् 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 ल यही हो जोस होइन। हो हो ल आउनुहोस् आउनुहोस् आमा पार्टी हजुर। ल आउनुहोस् आउनुहोस् ल ल ल ल ल यस्तो छ है भिड भराएको। ल ल है ल आयो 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 ल गुड। ल है अझै कता छ कता छ। ल आउँदैछ हाम्रो ग्रुप साइज सबभन्दा पछि नै हो। ल साहबहरू आइसक्यो अब नागुनहरू। ल आयो आयो। ल साहबहरू आयो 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 हे। ल दाहिने बायाँ हुनु दाहिने बायाँ। ल हे आयो आयो। हो हुनैपर्छ है हुनैपर्छ। ल ल है ल है अहिले दाहिने बायाँ दाहिने बायाँ। ल सबैजना आउनु पऱ्यो है। ल ल है साहबहरूलाई ल ल सबैजना ल है ल है साहबहरूलाई ल ल नमस्ते नमस्ते नमस्ते। ल जिन्दाबाद जिन्दाबाद। ल हो साहबजी ल रामै ल जय गोरख।
जय गोरख, राम राम सबैलाई।
ओइ मलाई चिन्यौ? ल ओहो ल है ल सबैजनालाई ल यो पार्टीको जोस। ल ल है आयो आयो ल है पार्टीहरू यही हो जोस। ल है ल हुनुपर्छ है जोस तबै हुन्छ। ल है।
भन्दा फेरि।
तलैसम्म। ल अहिले पृथ्वी चोकतिर आइपुग्यो।
भूपू सैनिकको आवाजलाई, भूपू सैनिकको आवाजलाई, रोजगारीको सुवर्ण मौका हातबाट, सुवर्ण मौका हातबाट, सुवर्ण मौका हातबाट, बाबु बाजेले अपनाएको पेसालाई अपनाउने, पेसालाई अपनाउने,
हेलो।
पेसालाई अपनाउने, देशमा भित्रिने आर्थिक बाटोलाई। सेना बन्ने रहर हाम्रो छ, सेना बन्ने रहर हाम्रो छ, सेना बन्ने रहर हाम्रो छ। नेपाली युवालाई भर्ती हुने,
ल अहिले हामी पृथ्वी चोकको चोकैमा छ, अगाडि बढ्दैछन् सबैजना। यस्तो घाम पानी नभनिकन यसको लागि सबैजना। यो हो एकदम पृथ्वी चोकमै पोखराको मुटु भन्दा नि मिल्छ, पृथ्वी चोकको उसमा नै। नमस्ते दिदी बहिनीलाई नमस्ते। ए हजुर साहब नमस्ते।
सुल्तान साहब हुनुहुन्छ है।
हजुर ल नमस्ते। ल बडो बडो।
नमस्कार।
ओ ल है ल ल
भोपू सैनिकको छोराहरूलाई भर्ती देऊ, भर्ती देऊ।
ल ल साहबहरू नमस्ते। ल ल ओ सन्चै हुनुहुन्छ? ल ल ल है।
खुल्लै पर्छ, खुल्लै पर्छ,
ओ ल ल ल है आमा पार्टी ल नमस्ते, आमा पार्टीलाई नमस्ते। ए लक्ष्मण, ए लक्ष्मणको दाइ।
हजुर लो साहबहरू।
मौका दे, मौका दे।
ल आयो आयो आयो, ल ल ल ल ल ल ल ल ल म बसेँ। ल है भाइ, ल हुनुपर्छ। ल तलैसम्म छु म, फेरि अगाडितिर बस्छु। यस्तो छ है जोस टिटारको है। ल है ल है ल ल है ल, आयो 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 आयो, ल ल आयो भाइहरू आयो। ल ल जोस है जोस, ल जोस जोस, आऊ आउँदैछ आउँदैछ, ल ल ल काफी जोसमा छ है। ल ल बेलकुल चोक साहबलाई नि भेट्यो, थर्ड नाइनको रहेछ हाम्रो पल्टनको ज्ञानबान साहबसँग पिसी गर्नुभएको रहेछ।
हस्, धन्यवाद। हस्, एकदम पिएसएम पनि सँगै साहब मेरो अब 3 वर्ष अवधि पुरा हुन लाग्यो र साहबहरू रिटायर भए पनि यस्तो राम्रो काममा समाजसेवामा हिँड्नु भएर चाहिँ मलाई सबभन्दा खुसी यही लाग्यो।
हजुर कहिले आउनुभयो पेन्सन? ए ल ल ल, हामी त बुढो भइदियो। ल ल thank you. ल हाम्रो राजु सोल्टीलाई पनि भेट्यो यार। ओ सोल्टी ल कस्तो छ हो?
ओहो नमस्कार सर, आरामै हुनुहुन्छ है?
आरामै छु। ल अनि तपाईँ?
ए आज फेरि आज धेरै पछि भेट भयो होइन?
ल धेरै पछि भेट भयो भने खुसी छौँ।
त्यही त,
तपाईँले त रेजिमेन्टको टोपी लाएर आएको छ, मैले नक्कले टोपी लगाएको छ।
हजुर
ल ठिकै छ, भेटियो खुसी लाग्यो।
एकदम खुसी लाग्यो, एकदम राम्रो चल्दैछ।
चल्दैछ राम्रो। ल thank you. अगाडि बढ्दैछ हाम्रो भुपू पार्टीहरू, यता शमशेर पनि आएको छ। ए ल ल
DJI Osmo pocket 3 दुवैजनाको।
ल ल हजुर हजुर।
कञ्चन हो
भर्ती हुने, युवालाई भर्ती हुने, बेरोजगारी युवालाई, बेरोजगारी युवालाई
तर र्‍याली आउँदैछ, र्‍याली आएर यहीँ सम्मको र्‍याली हो। सचिव साहब पनि आइसकेको रहेछ होइन। ल खुसी लाग्यो ल, एकदमै के अरे भेटियो, खुसी लाग्यो धेरैमा है।
हो साहब, फर्स्ट भन्नु पऱ्यो म त। ल साहबलाई पनि धेरै धेरै धन्यवाद।
तिनसुकिया भेटेन होला होइन?
अस्ति मिटिङमा आउनु पाइनँ, पार्टीमा त आएको थिएँ नि साहब, पल्टनको पार्टी किन्न आएको थिएँ।
पार्टीमा आएन है? ए भेटेको थिएँ है। ल पार्टीमा भेटेको थिएँ, अब आज भेट्यो, फेरि भेट्दै गरौँ ल।
ल ल साहब,
उताबाट आउँदैछ, म उताको सुट लिन्छु है। आजको यो र्‍यालीको योजना चाहिँ हाम्रो नाइन जिआरको साहबहरूको रहेछ र कस्तो कस्तो तरिकाले हुँदैछ साहबले भन्नुहोस् त एकपल्ट।
9 मात्रै नभनौँ, हामी सम्पूर्ण भारतीय भूपू सबै फौजी हो सर। नमस्कार।
भन्नाले योजना चाहिँ तपाईँले गर्नुभयो,
योजना 9 इयरको गोर्खा ब्रिगेडको अध्यक्ष कर्नल केबी
आउनु साहब यतातिर।
ए ल त ल
खत्री साहबज्यू भएको कारणले हामीले यसमा एक दुई शब्द चुनावभन्दा पहिला चुनावको दौरानमा हामीले सांसद स्याङ्जा क्षेत्र नम्बर 1 को सांसद डाक्टर धनञ्जय रेग्मीसित राखेका थियौँ कि भूपुको एक सुबेदार आरटिजेसीको छोरा हुनुहुन्थ्यो र आज सांसदमा पुग्नुभयो।
हजुर हजुर ए ए
उहाँलाई हामीले एउटा विज्ञप्ति राखेको थियौँ, ठिक छ, हामीले कोही पार्टी लिन्नौँ, तपाईँलाई हेर्छौँ, अगर जित्नुभयो भने हाम्रो एउटा मार्गदर्शन छ कि यो भारतीय भूपू खोल्नु पऱ्यो भने सांसदसम्म बोलिदिनुहोस्, त्यहाँ हामी जान सक्ने हाम्रो कोही औकात छैन, छ तर पहिला जस्तो छैन, अहिले नेपालको पोलिटिक्स धेरै तगडा छ, जान सकिन्छ। र त्यो राख्दाखेरि उहाँले सांसद पनि जित्नुभयो र यो विज्ञप्ति संसद भवनमा राख्नुभयो। राखेको कारणले फेरि त्यहाँ पनि उसलाई ट्यामको अभावले गर्दा काटिदियो। त्यो कारणले फेरि हामीले अर्को पोलिटिक्स खेल्नु कर्नल केबी खत्रीले भारतीयसित र नेपाल सबैसित मिलेर र हामीले एउटा विशाल र्‍याली राखौँ नेपालभरि र यो विज्ञप्ति हाम्रो समस्याहरू लगेर पेस गरौँ, त्यहाँबाट रिजल्ट के मिल्छ त्यसैको प्रतीक्षामा आज सम्पूर्ण हाम्रो भारतीय भूपू साहबहरू परिवारहरू सबै अवगत भएका छौँ।
परिवारहरू
अब मेरो ख्यालमा धन्यवाद,
सबैलाई धन्यवाद छ। अनि फेरि हाम्रो के अरे माग पनि छिटो नै पुरा होस् भन्ने हामी चाहन्छौँ, होइन त?
पक्कै पनि होला भन्ने ठुलो आश छ।
हो, आशा पनि छ, होइन सर?
अब यसको लगायत अहिले नयाँ बन्दै हाम्रो भारतीय जनरल
हो, धन्यवाद। एकदम एकदम एकदम। ए यता सचिन यता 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 यहाँ साहबले के भन्दैछ सर?
अहिले भर्खरै बन्नुभएको नाम उहाँको जनरल चिफ 31 तारिक आउँदै हुन्छ नेपाल 5 दिनको लागि।
ए भ्रमणको लागि।
यहाँ पनि धेरै वार्ता हुन्छ, वार्ता हुँदैछ, त्यसमा केही न केही सहज यो हामीले अहिले गरियो भने 27 तारिक 31 तारिकसम्म राष्ट्रपति, प्रधानमन्त्री र चिफहरूसित मिलेर केही निष्कर्ष निक्लिँदैछ भन्ने जानकारी पाइएको छ।
ल ल धन्यवाद।
हस् त, धन्यवाद
यो रेली चाहिँ उहाँ ल रेली बिल्कुल आफ्नो गन्तव्य।
सर, धन्यवाद सर। यो 31 तारिक जनरल धीरज सेठ हुनुहुन्छ, उहाँलाई यो विज्ञप्ति।
ल साहब, ल ल ल ल हवस् साहब, होस् ल साहब। ल पुरै रेली चाहिँ यहाँ आइसकेको छ। अब
बेरोजगारी युवालाई, बेरोजगारी युवालाई रोजगार दे, रोजगार दे। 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 सेना बन्ने रहर हाम्रो छ, खाडी भन्दा राम्रो छ। सेना बन्ने रहर हाम्रो छ, खाडी भन्दा राम्रो छ। सेना बन्ने रहर हाम्रो छ, खाडी भन्दा राम्रो छ। नेपाली युवालाई भर्ती हुने मौका दे, मौका दे। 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 बेरोजगारी युवालाई हातबाट जान नदे, जान नदे। सुवर्ण मौका हातबाट जान नदे, जान नदे।
सरकारलाई यो आग्रह गरेको छ।
दिदी नमस्ते, हाई। नमस्ते। सन्चै हुनुहुन्छ? एकदम रेलीमा आउनुभएको? ल, हाम्रो आमा पार्टीहरू रेलीमा यस्तो। चाहिँ किनभने यताको पार्ट्सहरू देखाउन सकिनँ, किनकि मैले भिडियो खिच्दाखेरि स्लो मोसनमा खिचेको रहेछ, त्यही भएर पुरा बिग्रियो। नाचहरू रमाइलो प्रोग्रामहरू पुरा खतम भयो, किनकि यो नाच्ने गाउने भाषण गरेको यताउता भिडियोहरू चाहिँ राख्न सकिनँ। त्यही भएर म सरी भन्दै आजलाई यस्तो रमाइलो भिडियो देखाउन पाएन। नेक्स्ट भिडियोमा भेटौँला भन्दै म आजलाई हजुरहरूसँग बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। Okay, bye bye.